नेपाली चेली यहाँ युके आइसकेपछि आफ्नो वेदनाहरू आएर आमालाई सुनाउनु भएको छ त्यो तिजको गीतमा। उहाँसँग म कुराकानी गर्छु। नमस्ते।
नमस्ते, हरे कृष्ण।
हजुरले तिजको गीत, हरे कृष्ण, तिजको गीत निकै मर्मस्पर्शी गाउनु भएको छ।
हजुर।
खास कस्तो कसरी चाहिँ त्यो गीत हजुरले सिर्जना गर्नुभयो? अलिक टाढा
सर्वप्रथम त मैले मेरो मम्मीलाई जब यहाँ लिएर आउने ट्राई गरेँ, त्यसमा चाहिँ मलाई त्यस्तै कन्सेप्ट आयो कि यस्तो गीत बनाउन पाए हुन्थ्यो जहाँ मम्मी चाहिँ किन आउनुभयो त, अब कहिलेकाहीँ त छोरीहरू जान पाउँदैन नि त नेपालमा, चाडबाडको बेलामा जान पाउँदैन, बच्चाहरूको काम पढाइ हुन्छ, हाम्रो काम हुन्छ। त्यही सिलसिलामा एउटा केही मम्मीको लागि पनि गीत बनाउँ न त, आमा छोरीको विदेशमा आमा किन आउन पर्यो होइन, छोरी जान नपाएको भन्ने मलाई यस्तो कन्सेप्ट आयो दिमागमा। विदेश सुन्दाखेरि अर्कै छ, भोग्दाखेरि अर्कै छ नि त। अनि त्यही विषयवस्तुलाई चाहिँ अनि मैले चाहिँ हाम्रो नारायण गेवालीज्यूलाई लेख्न लगाएँ गीत, अनि त्यसरी गीत बन्यो।
त्यसरी।
हजुर,
हजुरलाई अनि त्यसको गीत निकालिसकेपछि प्रतिक्रियाहरू कस्तो आयो? अरू त्यसपछि अरू गीतहरू निकाल्ने प्रेरणा मिल्यो कि कस्तो मिल्यो?
एकदमै राम्रो, एकदमै राम्रो प्रतिक्रिया, एकदमै मिल्यो। हजुर,
के छ अब अर्को तयारी छ कि?
अर्को तयारी गर्ने हो। त्यसपछि फेरि पहिला मम्मी आएर तिज मनाएर अनि फर्किनु भएको छ। फेरि अर्को साल चाहिँ छोरी गएर फेरि आमा बुवासँग तिज मनाएको, त्यस्तो खालको गीत बनाउने तयारीमा छौँ।
एउटा टुक्का गाएर सुनाइदिनु न छोटो, तिज पनि आउँदैछ।
तिज आउँदैछ। छोरीले चाहिँ आमालाई भन्छन्, विभिन्न कारणले नेपाल जान नपाएको कुरालाई चाहिँ भन्छन्, मै जान पाइन नि देश कहिले नि छोडेन कामैले, मै आउँछु तिज मान्न छोरी भनिछिन् यसपालि आमैले, घुमाउन लाको छ रहर बरिलै आमालाई लन्डनको सहरभरि,
घुमाउन लागो छ रहरबारीलाई, आमालाई लन्डनको सहरभरिलाई, आमालाई लन्डनको सहरभरिलाई।
निरुषा भट्टराई पाण्डे युट्युब च्यानलमा गएर हेरिदिनु होला र मन परेको छ भने टिकटक बनाएर सेयर गरेर लाइक गरेर कमेन्ट गरेर साथ दिनु होला। धन्यवाद।